फाइनली गाइज हामी याक्थुम मुन्धुम आइसकेको छौँ। यति धेरै हिँडाएपछि फाइनली मेरो जोस अहिलेसम्म मरिसकेको छैन। अगाडिको भ्यू हेर्नु सक्नुहुन्छ, यहाँबाट खाइ छ। वाह, सौरभ भाइ अघि आएर बसिरहेछ। सेकेन्ड हाइक डकुमेन्ट गरेको सेकेन्ड हाइक यो एक दामी छ। याक्थुम मुन्धुमको तल गेटबाट चाहिँ माथि जाने यो सिँढी चाहिँ अति नै बबाल। झन् यो सेतो कुहिरोले गर्दा झन् अति नै दामी। ओइ वेहरू, रुखहरू, कुहिरो पऱ्यो यार, क्या डेन्जर छ त। ओ क्या दामी देखेको यार यो रुट त। हैट, म त कुदिहाल्छु। ओइ आए। What's up guys, it's your boy Yuvraj Yonjan. So आजबाट फेरि नेक्स्ट डे हाम्रो नेक्स्ट हाइकिङ याक्थुम मुन्धुम। फेरि यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो, यहाँबाट जानुपर्ने अरे। सो यहाँ सौरभ भाइ चाहिँ फेरि कुन बाटो गयो? यताबाट आउने बाटो चाहिँ होइन, यताबाट आउनुपर्ने बाटो यता जानुपर्ने, यो कताबाट आयो? ए यो ओ जानुहोस् नि यतातिर फेरि। अम्बो। सो गाइज हाम्रो नेक्स्ट हाइक चाहिँ अब याक्थुमतिर रहेको छ। फर्स्ट हाइक हाम्रो सागरीगढी भेटारतिर थियो भने अब अर्को चाहिँ यतातिर। साथीभाइहरू अति नै गले गले जस्तो फिल भइसक्यो। जे होस् म पसिना गर्मी भयो भने ठिक छ, चल्छ होइन, तर घामले पोल्दा चाहिँ चल्दैन। गर्मी जतिसुकै गर्मी होस् सहिन्छ होइन हाइक गर्दाखेरि, तर घाम चाहिँ सहन सक्दिनँ। आम्मा, हामी त भर्खर 5% मात्र। ल फाइनल्ली अलिकति सास आयो है मेरो। के हो यस्तो एक्लै आएर यहाँ बसिदिने?
आधी घन्टा भइसक्यो यार,
मुला पानी सानी सब बोकेर उसले हिँडेको छ।
आधी घन्टा भइसक्यो यार आएको।
आधी घन्टा नि कहाँ सक्छौँ त हामी हिँड्न। पल्ल यति हेर्नको लागि यति हिँड्यो होइन, यति हेर्नको लागि यति हिँड्यो।
यति हेर्नुको लागि।
यो सौरभ चाहिँ उसलाई पानी सानी सब बोकेर एक्लै एक्लै अगाडि जे हो नि त मर्नु छ, एक्लै एक्लै हिँड्छ।
पानी होइन इलेक्ट्रोबियन हो।
यस्तो एकजना एकजना ग्रुपमा होइन, एकजना चाहिँ अलिक हिँड्ने चाहिँ हुनुपर्छ। सो साथीभाइहरू अब हामी जान्छौँ याक्थुमतिर। यहाँबाट पनि यहाँसम्म चाहिँ अब हाम्रो जोस सकिसकेको थियो, फेरि एक्सट्रिम खाएपछि हामीलाई जोस आइसकेको छ। अब हामी हिँड्छौँ। पऱ्यो सौरभ छोडेर जानु पाउँदैन है। के हो यस्तो ढुङ्गा। अब हामी माथितिर जाँदैछौँ होइन, साँझ अब के भन्नु, अब 2 बज्यो होला होइन है, 3 बज्नु लागिरहेको छ।
3 बजिसक्यो।
त्यही पनि हामी जाँदैछौँ, किनकि अब प्लान बनाइसकेपछि हामी चाहिँ प्लान बिचमा नछोडौँ भन्छौँ होइन। आम्बो बल्ल अलिक ट्रेकिङवाला भाइ आइरहेछ। हैट, हाइकिङ त अहिले चाहिँ त्यस्तो खालको भाइ अघि त रोडै रोड छ्या मजै आएको थिएन। यता ऊ धरान देख्न सक्नुहुन्छ, गाह्रो छ। यता यता के त यता हो। म उहाँबाट यहाँ आइसकेँ यार। यस्तो उहाँ सौरभ माथि छ, मोरीको घर हो यो चाहिँ। ल यता कता हो? हो याक्थुम मुन्धुम यता। अब यता यता जानु पर्ला। वाह वाह दामी। अब चाहिँ हामी हिँड्नु सक्छौँ। अझै 2 घन्टा अरे। अम्बो कस्तो यार, कस्तो ठाउँ क्या। याक्थुम मुन्धुमको यात्रा त बबालै हुने भयो यार हाम्रो लागि त। कस्तो कस्तो ठाउँ आउँदैछु नि त। वेट, जस हाइकिङ मजा आइरहेछ। हाइकिङमा इन्जोय गर्नु जान्नु भएन भने चाहिँ मजा आउँदैन है। आम्बो हाइकिङ त खतरा भयो त यार। Enjoy the hiking. ओइ के हो यो त, पुरै डाँडा छ त। आमा हाइट वाह हो, हामी माथि चढेको त राम्रै भयो नि। एक हप्ताको ग्यापमा फेरि हामी नेक्स्ट हाइकिङमा आयौँ। बा कस्तो देखेको यार तँलाई, कस्तो हो यो बाटो फेरि डेन्जर छ त यार। आम्बो आम्बो याक्थुम मुन्धुमको सर्टकट बाटो चाहिँ एकदम डेन्जर, अति नै डेन्जर। यताबाट नआउनु होला, बाटै बाटो आउनु घुम्दै घुम्दै।
हो रहेछ बाटो। आउनु त आयौँ, यहाँ कहाँ आइपुग्यौँ हामी? रोड आएको? हाँ, कहाँ आइपुग्यौँ? ओ गाइज, कहाँ आइपुग्यौँ हामी? कहाँ हो, कुन ठाउँ हो यो? पसल हो? ए मन्दिर पो रहेछ। बाजे हामी कहाँ आइपुग्यौँ?
हजुर,
हामी यो कुन ठाउँमा आइपुग्यौँ बाजे?
तपाईँ कहाँबाट आउनुभयो?
हामी तल चिन्डे डाँडा धरान।
धरानबाट आउनुभयो।
हजुर हजुर बाजे।
तपाईँ यहाँ सुलीथानमा आयो?
यो सुलीथान?
ए हजुर, सुलीथान।
ए पुग्छ,
तपाईँहरूलाई 1.5 घन्टा लाग्छ निकै उता तल झरेर माने भन्ज्याङदेखि उता जानुपर्छ, उता पर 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 गएर यो गेट छ, गेटदेखि माथि जानुपर्छ, घुम्दै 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 जाँदा माथि नै पुग्नुपर्छ।
घरहरू छ होला नि त
अघि जाने कि कतिखेर गएको मान्छे त फर्केको छैन।
है?
अघि नै गएको, खै आएको छैन त्यहाँनिर। यो सुलीथान हो, सुलीथान मन्दिर हो यो।
हुन्छ बाजे, हामी लाग्छौँ ल।
ल बाबु ल, जानु जानु, पुग्नुहुन्छ।
ल हुन्छ। ल साथीभाइहरू चाहिँ हामी सुलीथानमा आएछौँ। यताबाट पछाडिबाट आयौँ सर्टकट बाटो, अनि यता मजाले बारेको पनि रहेछ, यता भिड छ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो यो यतातिर डुलेको। अब म धेरै डुलेको पनि छैन। ए अँ, यो चाहिँ कुन मन्दिर जाने अरे?
यो सुलीथान।
सुलीथान मन्दिर जाने बाटो। अनि ट्रायल जाँदाखेरि धरानबाट आउँदाखेरि यताबाट आइने रहेछ, अनि मुन्धुम जाने ट्रायल चाहिँ यता रहेछ। बाजे हामी अब अलिक टाढोबाट आयो हो कि, अब यस्तो खतरा त केही हुँदैन होला नि त?
खतरा त हुँदैन।
ए हामी चाहिँ यस्तो छ, पुगेर चाहिँ आउँछौँ जसरी भए पनि। अब आधी बाटो कसरी फर्किनु, अघि फर्किन्थ्यौँ होला, थाहा पनि थिएन यति धेरै टाढो पर्छ भनेर, त्यही पनि हामी कोसिस चाहिँ गरेर आउँछौँ। लाइक
ए जानु, त्यहाँ गेट छ कि, गेट चाहिँ उता नजानु, यो रोड जान्छ उता, त्यहाँदेखि माथितिर ढुङ्गा मात्रै ओछ्याएको छ, त्यो ढुङ्गा उता माथि घुम्दै घुम्दै जानुहोस् न, पुग्छ,
अँ ए ए चढेर यतिकै यतिकै हिँड्यो भने एक आधी घन्टा एक डेढ घन्टामा पुग्छौँ होला।
पुग्छ।
हुन्छ, हामी पुगेर फर्किहाल्छौँ बाजे।
हुन्छ हुन्छ हुन्छ।
ल हस् हस्, धन्यवाद बाजे।
हुन्छ, त्यत्रो टाढोबाट आउनुभयो।
हुन्छ बाजे। ल यताबाट चाहिँ अब हामी लाग्छौँ। अलिक हामी ढिलै हिँड्यौँ, थाहा त थिएन यति धेरै लङ हुन्छ भनेर। अब यताको देवी देवताहरूले पनि हामीलाई रक्षा गरून्। हामी बाटै बाटै आएको भए पनि हुन्थ्यो, तर यस्तो डाँडा चढ्यौँ, किन चढ्यौँ भन्दाखेरि थाहा थिएन। बट जे होस् त्यो सुलीथान अरे, सुलीथान होइन, त्यो देवता मन्दिर भएको ठाउँमा भेट्नको लागि सायद जुरेको होला, त्यही भएर त्यता गयौँ, त्यो पनि देख्यौँ। जे होस् जुर्दो रहेछ आफै आफै। वाह कस्तो छ त भ्यू साथीभाइहरू, मुन्धुमको ट्रायल याक्थुम मुन्धुम। यहाँ झन्डा फर्काइरहेको रहेछ, केही देखिँदैन फेरि। ओ फाइनली हामी आइपुग्यौँ यार, यहाँ ढोकेरै जानुपर्छ यार। अँ वाह, सुई सुई हिँड्नु भने कति मिनट लाग्ला?
सुइसी हिँड्नु न मजाले, 20 आधी घन्टा पुगिहाल्नुहुन्छ नि तपाईँहरू एकदम।
हो
कहाँबाट आउनुभयो तपाईँहरू?
तल बाह्र क्षेत्रबाट,
भ्लग बनाउँदै कताबाट?
बाह्र क्षेत्र धरान तलतिर हो क्या, तराबाट।
ए हामी चाहिँ तराराबाट आएको, तरारा गुटुङ पुग्नुपर्छ।
ए ल ल, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला नि त।
ल मजाले जानु, इन्जोय the your hiking. हजुर बहिनीहरूले मजाले डान्स गरौँ।
होइन होइन, म ल्याउँदिनँ भिडियोमा।
ओके हुन्छ ब्रदर, बाई बाई।
ल ल बाई बाई।
राम्रोसँग इन्जोय गर्नु।
हस् Okay.
Best of luck.
भएको चाहिँ अलिक राम्रो हुन्छ।
हामीलाई थाहै थिएन क्या यति धेरै टाढो पर्छ भनेर।
ए हौ तल भने।
अब सुई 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 हिँड्यो भने चाहिँ हामी पुग्छौँ होला, 20-30 मिनट आधी घन्टा पुग्छौँ अरे। यहीँ छु। आम्मा यार कस्तो आवाजमा आउनु थालिसक्यो र, क्या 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 जाउँ अँध्यारो हुन्छ यार आउँदाखेरि त, कस्तो डेन्जर देखिरहेछ यार। This is hike guys, this is hike. Hiking भइरहेछ, तर हामीले चाहिँ हार मानेनौँ, फर्किने खालको अवस्था पनि आएको थियो। अब दामी छ त यार यहाँबाट है, दामी रहेछ त है। पुरा लाग्यो फेरि यहाँबाट। आम्मा वरिपरि यार क्या डेन्जर छ त। अब पुग्न लाग्यौँ। ल हामी म डाइरेक्ट त्यहाँ पुगेपछि चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउँछु। वाह ओ क्या दामी देखेको यार यो रुट त। पुग्न पुग्न लाग्यौँ है साथीभाइहरू।
वा अगाडिको भ्यू हेर्नु न, बाटो कस्तो दामी छ त, वरिपरि कुहिरो लागिरहेछ। सौरभ भाइ चाहिँ माथि पुगिसक्यो। This is heaven guys. कस्तो दामी हावा क्या। Second hike, best hike for me. Look at the view. वेहरू, वा रुखहरू, कुहिरोहरू। एक्लै आएको भए त तर्सिने रहेछु म त। ओइ धेरै माथि गइसक्यो क्या। अम्बो यहाँ चाहिँ फेरि के, आम्बो खाइछ त सिधा त। यता एउटा बाटो, यता एउटा बाटो, यो बाटो हो। त छोडो त मलाई यहाँ भिडियो बनाउनु भनेको त कहाँ पुगिसक्यो। हैट म त कुदिहाल्छु। ओइ आए, let's go. कता गयो देख्दिनँ त कसले त। दामी हाइक है, सेकेन्ड हाइक डकुमेन्ट गरेको सेकेन्ड हाइक यो एक दामी छ। याक्थुङ मुन्धुमको तल गेटबाट चाहिँ माथि जाने यो सिँढी चाहिँ अति नै बबाल। झन् यो सेतो कुहिरोले गर्दा झन् अति नै दामी, सास फुलिसकेको छ, दामी। तर पुग्यौँ अब 1%। ओइ फाइनली आइपुग्यौँ होला। सौरभ कराउँदैछ माथि। फाइनली गाइज हामी याक्थुङ मुन्धुम आइसकेको छौँ। यति धेरै हिँडाएपछि यो फाइनली मेरो जोस अहिलेसम्म मरिसकेको छैन। अगाडिको भ्यू हेर्नु सक्नुहुन्छ, यहाँबाट खाइ छ। वाह सौरभ भाइ अघि आएर बसिरहेछ। आम्बो फाइनली हामी हार मानेनौँ हामीले। ओ ओए ल फाइनली आयो यार,
त्यसरी त भएन नि त यार। म आधी घन्टा अगाडि पुगिसकेको छु तपाईँहरू।
फाइनली आइपुग्यौँ हामी याक्थुङ मुन्धुम। हामीलाई रक्षा गरून् भगवान्ले, रक्षा गरून् यहाँको भगवान्ले। फाइनली आइसकेको छौँ हामी। फाइनली हामी आइसकेको छौँ। Thank you God, thank you यहाँसम्म साथ दिनुभएकोमा, thank you so much. बल्ल मजा आयो यार। किन कपालमा सेतै उयो लागिरहेछ हेर्न।
यो उयो हो दाइ।
अहिले हामी यहाँ छौँ। यो मेरो सेकेन्ड हाइक, मतलब हाइकिङ हो, डकुमेन्ट गरेको यसरी भिडियोमा। अनि यो चाहिँ सेकेन्डमा पनि झन् राम्रो भएन है। आम्बो यता त झन् फेरि उहाँनिर याक्थुमको मन्दिर त्यहाँनिर थियो, अनि यताबाट आएको हामी, यता झन् ओभर क्या डेडली क्या। आम्बो के छ यता, यता त डेन्जर रहेछ त। वाह उही भिड यार, उही भिड। हामीले यो ब्युटीलाई झन्डै बिर्सेछु, उयो झन्डै छुट्यायौँ है। ओए
मेरो फोन त्यहीँ छोडेँ।
मैले बोकिरहेको छु। हेर्नु नि भिड, अम्बो यार के हो यार, डेन्जर छ त। आम्मा this is beauty of Nepal. कति बबाल यार।
अनि के भन्नु,
सो फाइनली हामी याक्थुङ मुन्धुमको फाइनल डेस्टिनेसनमा आइसकेको छौँ। कुहिरो हेर्नु सक्नुहुन्छ क्या दामी उडिरहेछ। यो चाहिँ हामी कति बजिसक्यो अहिले, कति बजिसक्यो यतिखेर?
नगरे त पुगिँदैन होइन गाइस। त्यही हो हाइकिङमा पनि
6 बजे, ठ्याक्कै 6 बजे होइन। अनि घाममा माथि नै छ अहिले। अहिलेको अहिले कुहिरो लागिसकेको छ। हामी यहाँसम्म आइसकेको छौँ। तपाईँहरूलाई यसरी होइन हाइकिङ गर्दै कसैले गाइड गरेको थिएन होला।
लाग्नुपर्छ, अहिले रात पर्छ क्या।
याक्थुङ मुन्धुमको ब्युटी चाहिँ यही हो, दामी छ। So thanks for watching guys. यस्तै यस्तै राम्रो राम्रो हाइकको लागि चाहिँ हामीलाई फलो र सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो सौरभ भाइ, सौरभ दामीलाई पनि। सो यति भन्दै peace out guys and see you tomorrow. चाहिँ हामी याक्थुङ मुन्धुमबाट चाहिँ घर फर्किँदैछौँ। सो जाउँ, 6 बजिसकेको छ।
We are back to the home Yakthung मुन्दुङबाट। अझै नबजाउनु अलिकति।